गाइज, गुड मर्निङ, bom dia। के छ खबर? सन्चै आरामै हुनुहुन्छ? अनि हजुरहरूलाई हिजोको भिडियो कस्तो लाग्यो? हिजोको भिडियो मन्दिर जाँदासम्म, मन्दिरबाट घर आएपछि एकदमै यति बिजी भयौँ कि क्लिप ल्याउने फुर्सद पनि भएन कसैलाई। एकदमै उ भयो, रमाइलोसँग छोरीको भात खुवाइ गरियो, रमाइलो गरियो एकछिन। अब घर अलि साँगुरो भयो, T0 हो हाम्रो। सो घर अलि साँगुरो भएर हामी चाहिँ पार्कमा पनि गएर रमाइलो गऱ्यौँ, जुन भिडियो हजुरहरूले देखिसक्नु भएको छ। सो हिजोको भिडियोलाई एकदमै धेरै माया गरिदिनु होला। अनि आज चाहिँ अब हिजो रमाइलो भयो, आज के हुँदैछ ड्याडी?
आज रमाइलो निक्लिँदैछ।
रमाइलो निक्लिँदैछ आज। अब चाहिँ लाग्छौँ हामी घर सफा गर्न। घर किचन देख्न लायक छैन आज। सो अब चाहिँ लागौँ घर सफा गर्न। Hello hello guys, welcome back। सन्चै आरामै हुनुहुन्छ भनेर सोध्नै पर्यो। सो म चाहिँ घरदेखि बाहिर निस्केको छु। मेरो चाहिँ सिटिटी हिजो आउनु पर्ने, आज चाहिँ मेल आएको छ कि सिटिटी पोस्ट अफिसनिर आइज भनेर। सो अस्ति नैको सामान एउटा मात्रै सामान छुटेको छ। छोरीको कपाल अगाडि एकदमै अगाडि झुम्म भएको भएर चाहिँ मैले त्यो हेडब्यान्ड टाइपको पुरै होल कपाल समेट्ने ऊ मगाएको छु, कस्तो हुन्छ उसलाई चाहिँ। सो एउटा सामान मात्रै लिनलाई चाहिँ बाहिर निस्केको छु। ड्याडी चाहिँ आज नाइट ड्युटी, सो ड्याडी चाहिँ घरमा छोरीहरूसँग हुनुहुन्छ। अनि बाहिर हिँडेको, बाहिरको माहौल। कति गर्मी हो, कति गर्मी हो, हेर्नु त घाम टल्केको। सो पोस्ट अफिस त्यति टाढा चाहिँ छैन। म चाहिँ लागेँ पोस्ट अफिसतर्फ। मस्त समर लाग्यो। अब 2 महिना मात्रै हो यो समर, त्यसपछि विन्टर सुरु हुन्छ। यसरी नै सबै बारहरू बन्द हुन्छन् 2-2.5 महिना, धेरै खुल्यो भने 3 महिना खुल्ला, अब त्योभन्दा बढी त खुल्दैन फेरि। त्यसपछि त फेरि 4-5 महिना बन्द हुन्छ। ल रमाइलो हेरौँ है गाइज। छायामा हिँड्न पाउँदा पनि पुरा कति आनन्द आउने। यहाँ चाहिँ चाँदीको सामान पाइने ठाउँ हो। मलाई त्यहाँदेखि चाँदीको औँठी लिन मन लागेको छ, कस्तो मन परेको औँठी छ। अहिलेसम्म त बिकिसक्यो होला। मैले त्यहाँ हेरेको एकदमै मनपर्ने औँठी थियो। रत्न पार्कमा जस्तो बाटो बाटोमा सानो सानो पसलहरू लगाएको देख्दाखेरि पनि कस्तो नेपालको याद आउने क्या। म चाहिँ लगभग लगभग पोस्ट अफिस पुगिसकेँ। यो 3 स्टार होटेल हो। यो होटलको बगलमा छ पोस्ट अफिस। जहाँ गयो मान्छे छन् यार। सिटीको पोस्ट अफिस। सो यहाँदेखि भित्र चाहिँ छ पोस्ट अफिस। लुक, आएँ म पोस्ट अफिस। मैले चाहिँ छोरीलाई मगाइदिएको हेयरको ऊ चाहिँ यस्तो हो। ऊ लगाएर चाहिँ यस्तै भयो कि चाहिँ कपालमाथि समेट्ने, बिगारिसक्यो उसले सुतेर। सो बाटो हिँडाल्दाखेरि कपाल जिङ्ग्रिङ्ग देखिँदैन भनेर चाहिँ मैले यस्तो मगाइदिएको हो। म लिन गएको चाहिँ यही सामान लिन गएको सिटिटी अफिस। बेबी ह्याप्पी भयो? Thank you भन, thank you मामु भन, मामु भन। यहाँ चाहिँ ड्याडीले बुबु खुवाउँदै हुनुहुन्छ। ल्याउनु ड्याडी, अब म खुवाइदिन्छु।
हेलो गाइज, welcome back. के छ खबर? मेरो हालत देखिसक्नु भएको छ कस्तो भएको छ भनेर, के गर्दैछु मैले भन्ने पनि थाहा पाइसक्नुभयो। यहाँ चाहिँ छोरी अझै जति भुतेनी जति भएकी छिन्, सफा हुँदैछ, अहिलेसम्म सफा गरेर भ्याएको छैन। अल्लाह भनिदेऊ, म सन्चै छु भन, तपाईँ सन्चै हुनुहुन्छ भन, मैले मामुलाई सताएँ पनि भन
मामु सतायो।
अगाडि। अनि उता चाहिँ सानो गेन्डु मेरो चोनो पुन्चुलाई खेल्दै हुनुहुन्छ। मलाई चाहिँ लास्टै गर्नुभएको छ, अझै राम्ररी भ्याइएको छैन। उताको खाटमा हल्का कपडा अझै छ, अझै सफा गरिराखेको छु। साँझ परिसक्यो, ड्याडी काममा जानुभयो। अनि अब चाहिँ छोरीलाई साँझको खाना खुवाउने खुवाउने टाइम हुन लाग्यो। म चाहिँ नन स्टप मेसिनमा कपडा हालिराख्ने, झाडु लगाइराख्ने, सामानहरू ततेरिराख्ने गरिराखेको छु। सो हेर्दै जाउँ के के हुन्छ। अब चाहिँ लाग्छु म कपडाहरू ततेर्नतर्फ। त्यो बेड खाली गर्नु छ, अनि त्यो बेडको बेडसिट पनि चेन्ज गर्नु छ। हिजो राति चेन्ज गरेको हो, तर सरी हिजो राति होइन, बिहान चेन्ज गर्नुभएको ड्याडीले, तर त्यो बेडसिट अलिकति छोटो पर्यो। सो त्यो बेडसिट नानीको बेडमा बिछाइदिन्छु, त्यहाँ चाहिँ अर्को बेडसिट बिछाउँछु, अनि त्यहाँ त्यो बेडको कपडाहरू पनि ततेर्छु है त। हेलो गाइज, welcome back. म कस्तो देखिएकी छु छोरीको हेयरब्यान्ड लाएर। अनि यहाँ चाहिँ मेरो सानी छोरी अब आफै आफै उठ्न थालिसक्नु भएको छ। अनि यहाँ चाहिँ मेरो टुली छोरी, मैले चाहिँ यहाँ बेड बनाइदिएको छु उसलाई। अनि उसको सप्पु र ऊ चाहिँ यहाँ स्लिप गर्ने रे हो। आजदेखि यहीँ स्लिप गर्छौ तिमी? हो हो कि होइन? अनि मैले हाम्रो बेड चाहिँ यस्तो गराएँ। अनि मेरो छोरीको बेड चाहिँ यस्तो भयो। अब चाहिँ लाग्छु म किचनतर्फ। किचन कस्तो छ देखाउँछु है त। हजुर, किचनमा त म राम्ररी पसेकै छैन कि। चाहिँ हो हाम्रो किचन। ल हेर्नु, यो ठुलो भाँडा त अझ भिजाएर त्यत्तिकै छोडेको छ के। ग्यास हेर्नु कति फोहोरो छ। अब यो सफा गरौँ है त। गाह्रो गाह्रो, धेरै गाह्रो। अब चाहिँ लाग्छु म किचन सफा गर्न। अनि कति बज्यो खास? पहिला सुरु छोरीलाई जाउलो खुवाइदिन्छु, साँझ पर्न लागिसक्यो ऊ बाहिर। सो पहिला सुरु छोरीलाई जाउलो खुवाउँछु, अनि यो किचन सफा गरौँ है त। पहिला लागौँ छोरीलाई जाउलो खुवाउनुतर्फ। म चाहिँ लागेँ अब छोरीको जाउलो खुवाउनुतर्फ। हाम्रो फ्रिज के के छ, के के छ। यो चाहिँ मेरो छोरीको दुबोको माला। ल अब चाहिँ लागौँ छोरीलाई जाउलो खुवाउन। जाउलो खुवाएपछि भेटौँ है त।